अक्कर ब्रिज। गोर्खाली चेलीहरूसँग भेट भयो यहाँ। बिचमा चाहिँ गाउँ बस्तीहरू टक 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 बसेको अनि वरिपरि झार जङ्गलले घेरेको बबाल दृश्य देखिन्छ क्या यहाँबाट। 2 वर्ष भयो युट्युबको यात्रा सुरु गरेको मैले। Hello everyone, welcome back to the channel. तो आज फिर न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। हिंदी और नेपाली दोनों लैंग्वेज मिक्स होगा आज के ब्लग में, तो ज़्यादातर नेपाली भाषा से बना रहा हूँ आज का ब्लग। ल त गाइस, यहाँबाट जुन चाहिँ पारीतिर सिक्किमको चाहिँ सानो सुन्दर सहर नाम्चीतिर हामी जाँदैछौँ। अनि नाम्ची सहर अनि सानटुप्चे चारधाम, रक गार्डन, कता कता टुरिस्ट स्पटहरू छ, म तपाईँलाई यो ब्लगमा चाहिँ कभर गर्ने कोसिस गर्दैछु। ओके, अघि म चाहिँ त्यहाँ तलको रोडबाट ओह्रालो ओह्रालो झरेर आएको अनि बाइक चाहिँ मैले त्यहाँ तल पार्क गरेर आएको छु। अनि म जाने पर्ने बाटो चाहिँ यो मेरो गाउँको यो चियाबारी भएर ओह्रालो ओह्रालो भएर जानु छ। ओके गाइस, र मेरो गाउँबाट म हिँड्दा चाहिँ मैले ट्रिप बी चाहिँ 0 गरेको छु अनि अलमोस्ट 1.6 किलोमिटर्स मेरो गाउँबाट राइड गरिसकेँ। अनि म चाहिँ अहिले यहाँनिर ग्लेनमन चियाबारी भित्र पर्ने सुम्बुङ डिभिजन भित्रको यो चियाबारीमा छु। तो जो कल के राइड में वेस्ट सिक्किम के राइड में बाइक का हालात देखे कुछ इस तरह, मड गार्ड पे ही मड ही मड, साइलेंसर में मड, पूरा गन्दा हो चुका है अपना रोनिन। यता पेलिङबाट चाहिँ मल्ली निस्केर टिस्टा भएर आउँदाखेरि चाहिँ कस्तो थियो रोड कन्डिसन चाहिँ राति, त्यो मलाई मात्रै थाहा छ। आउनु बाध्यता थियो, किन बस्यो भने बस्नु खानुको खर्च धेरै खर्च हुन्थ्यो नि त बसेको भए। ल त म चाहिँ डिटेल्समा चाहिँ तपाईँको यो रोड चाहिँ गएको देखाउँदिनँ है। अब तपाईँ र मेरो भेट चाहिँ साइड सिधै जोरथाङ जाने मार्गमा हुनेछ है। अनि विशेष गरी यो भ्लग चाहिँ देश विदेशमा बस्ने साथीभाइहरूको लागि अनि नेपालीबाट बनाउनु नि भन्ने हाम्रो एउटा यात्री परिवारभित्रको साथीहरूको निम्ति यो भ्लग। ल त लागौँ। ल त गाइस, बेङ्गाललाई छोडिसकेँ अनि म चाहिँ सिक्किमतर्फ अलमोस्ट प्रवेश भइसकेँ यता। यो चाहिँ रामबाङ ह्याङ्गिङ ब्रिज भन्नु मिल्छ, किनभने बाइक राइड गर्दा गाडी ड्राइभ गर्दा यहाँ चाहिँ हल्लिन्छ नि त। त्यसैले यहाँ अगाडि चेकपोस्ट छ, हिजो त चेक गरेन, आज पनि गर्दैन होला, नेपाली देखेर छोडिदिन्छ होला हाम्रो यहाँ प्रहरीहरूले। ल त मेरो गाउँबाट चाहिँ म 21 किलोमिटर चाहिँ राइड गरिसकेँ र म चाहिँ जोरथाङ आइपुगेँ। अनि यहाँबाट लेफ्ट टर्नबाट सिधै गयो भने चाहिँ तपाईँको पेलिङहरू जान्छ। हिजो चाहिँ म राति यो बाटो भएर आएको क्या। ल यो अगाडि देख्दै हेरेको तपाईँको चाहिँ अक्कर ब्रिज है, यो चाहिँ अक्कर ब्रिज। म चाहिँ यहाँबाट लेफ्ट टर्न भएर जानु पऱ्यो, नाम्चीतर्फ जानु पऱ्यो यता। भोक त लागेको छैन, अहिले 12 बज्नु लाग्यो। नाम्चीमै खानुपर्छ होला खाना चाहिँ। जोरथाङबाट नाम्चीको डिस्टेन्स भन्नुपर्दा चाहिँ 21 या 22 किलोमिटर जति पर्छ। छिटो छिटो गरेर जाँदैछु किनभने हिजो पनि ढिलो भयो क्या, एकदमै ढिलो भयो। घर 9 बजी पुगेको, थकित अवस्थामा चाहिँ घर पुगेको थिएँ म। र आज चाहिँ जति छिटो पुगेर चाहिँ है नाम्चीमा पुगेर त्यहीँ वरिपरिको सानटुप्चे चारधाम, अब त्यहाँ रक गार्डनहरू के के छ ठाउँहरू, टुरिस्ट स्पटहरू, त्यो सबै जग्गा चाहिँ म कभर गर्ने कोसिस चाहिँ गर्दैछु। सिङ्लातिर जोरथाङतिर अहिले अब सेप्टेम्बरको महिनामा पनि यस्तो धेरै गरम छ, यस्तो धेरै गरम छ। यो बिचमा चाहिँ किन रोकेको होला गाडी? यसरी त एक्सिडेन्ट गराउँछ त मराहरूले। यहाँनिर हेर्नुहोस् न, ब्याग झरेर डोरी चुट्टिएर हाइटेरिका माथिबाट फर्केर आउनु पऱ्यो नि। पछाडि सामान बाँध्नु चाहिँ हो भ्याउ, यो चाहिँ चालै पाउँदैन क्या, कस्तो प्रकारले चुट्ट्यो डोरी। अम्बो टायरमा अल्झेछ नि त यो त अन्त। यस्तै मात्रै हुन्छ त हौ, मसँग त के चाहिँ भएको। थैट, धन्न भित्र चाहिँ छिरेन रहेछ क्या यो। हो भयङ्कर। हो गाइस, अब एक फेर काण्ड हो गया मेरे साथ।
ये देखिए, जो ये बंजीकट था, ये बंजीकट पूरा ये टायर के अंदर चला गया। तो ये टायर, ये रस्सी टूटने की वजह से ये जो बैग था इधर गिर गया। तो मैं बहुत ऊपर तक गया था, फिर से यू टर्न लेके फिर नीचे की तरफ आना पड़ा। अब ये कैसे बांधूँ, ये ऑलरेडी ये रस्सी टूट चुका है। ओ भयंकर, ओ भाई मेरे। अरे यहाँ पे मैं एक बार से पहले आया था हन्टर लेके, वो जुएल भाई के साथ में, तो उस टाइम भी रोड यहाँ पे ऐसा ही था। अभी रोड का हाल ऐसा ही है, देखिए ऑफ रोड, लेकिन व्यू क्या गजब का व्यू दिखता है। यो चाहिँ आजभन्दा 2-3 वर्ष अगाडि चाहिँ यो चाहिँ ल्यान्डस्लाइड एरिया थियो है। यहाँनिर धेरै पहिरोहरू झर्थ्यो, यो ढिस्कानाहरू झर्थ्यो भित्ताबाट। अनि यहाँ चाहिँ फेरि पछि यो भित्तामा वाल उठाएर चाहिँ अलिकति अथवा चाहिँ भयो। यहाँबाट भ्यू चाहिँ यस्तो बब्बाल भ्यू देखिन्छ कि चारैतिर ग्रिनेरी, अनि यहाँ तलतिरको त्यो धानको खेतबारी, हरियाली है, गाउँ बस्तीहरू, त्यो बिचबिचमा गाउँ बस्तीहरू टक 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 बसेको, अनि वरिपरि झार जङ्गलले घेरेको बबाल दृश्य देखिन्छ क्या यहाँबाट। यहाँ माथि बुद्धको स्ट्याचु छ। ल त लागौँ। तो यहाँ से जो नज़ारा दिखता है ना, वो नज़ारा क्या ही बोलूँ, नेक्स्ट लेवल का नज़ारा है। आप लोग देख सकते हो पूरा ग्रीनरी। तो चलिए फिर यहाँ से चलते। इतना ज़्यादा कड़ी धूप में यहाँ पे रहना रुकना ठीक नहीं है, तो यहाँ से फिर निकलते। नाम्ची ओ नाम्ची, सानो सुन्दर हाम्रो रमाइलो नाम्ची। आइपुग्यो, यता जानु दिँदैन क्या हो, गयो त अन्त। खाना यता कता पाउँथ्यो खाना, यहाँ पर पार्किङ थियो। हमको लग्जरियस होटल में खाना नहीं खाना, बस पेट ही तो भरना है। ल त खानासाना नि भयो। यो चाहिँ हाम्रो दार्जिलिङको चौरस्ता भन्छ नि नाम्चीको, यो चाहिँ मुटु भनौँ न, चौरस्ता जस्तै। ल त पहिला चाहिँ तपाईँहरूलाई म चारधामतर्फ लानेछु, त्यसपछि चाहिँ सानडुप्चे अनि रक गार्डन कि के भन्ने ठाउँ छ अरे। चारधाम चाहिँ यताबाट होला सायद। बहिनी, चारधाम यताबाट हो?
चारधाम यताबाट होइन त।
कहाँबाट हो?
उयो यता जानुहोस्।
यताबाट चाहिँ कहाँ जान्छ? सानडुप्चे?
ए होइन होइन, यताबाटै हो। त्यो उयो छ नि।
यताबाट हो?
माथि उयो जानुहोस् न, यताबाट सबै उयो गएर।
अँ, सानडुप्चे चाहिँ यताबाट हो नि त होइन?
सानडुप्चे चाहिँ यताबाट हो।
ल, thank you. Okay, तो मेरे को चारधाम के लिए यहाँ से लेफ्ट टर्न लेके चढ़ाई चढ़ के जाना पड़ेगा मेरे को। भाइचुङ स्टेडियम रहेछ है त यो राइट साइडमा भएको। ल त साथीभाइहरू, अब दसैँ पनि आउन लाग्यो र दसैँको छुट्टै किसिमको भाइब्स आउन लागे जस्तो भइरहेछ क्या मलाई। अनि मेरो लेफ्ट साइडमा धार्मिक प्रतीकको यो झन्डाहरू देख्दा अलिकति भने मन शान्ति भएर आउँछ क्या। र विशेष गरेर भन्नुपर्दा चाहिँ है, आजको भ्लग चाहिँ खिचडी भयो है, हिन्दी पनि नेपाली पनि मिक्स भयो, किनभने यस्तै बनाएको मैले, किनभने हिन्दी सब्सक्राइबर पनि जोडेको छ मसँग। अब नेपालीको त हाम्रो पहाडवासी गोर्खाली सन्तानको त सब्सक्राइबर मसँग छँदैछ र तपाईँहरूको माया र साथले गर्दा नै दिपेरेन सेभिन छ होइन। तपाईँहरूको साथ र सहयोग बिना त अब म पनि जिरो हो। विशेष गरेर चाहिँ मैले अब नेपालीबाट बनाउँदा बनाउँदै फेरि अचानक हिन्दीबाट चाहिँ किन बनाएको हो भनेर सोच्नुहुन्छ होला तपाईँले कतिजनाले है। र भन्नुपर्दा चाहिँ समय परिस्थितिले धेरैवटा पाठ सिकायो क्या मलाई। अब समय भन्नुपर्दा चाहिँ अब 2 वर्ष भयो युट्युबको यात्रा सुरु गरेको मैले, 2022 देखिले सुरु गरेको, 2024 भयो लगभग होइन। अनि यो 2 वर्षभित्रमा चाहिँ मैले धेरैवटा लङ टुरहरू गएँ म क्या, जस्तै नर्थ इस्टमा मेघालय, तवाङ, अरुणाचल प्रदेश, चेरापुन्जी, अनि यता नेपालको त प्रायः आधा आधी भागहरू म घुमिसकेँ, आधा आधी क्षेत्रहरू म घुमिसकेँ, जस्तो मनाङ, मुस्ताङहरू है, पोखराहरू, काठमाडौँहरू प्रायः घुमिसकेँ। र सबै भ्लग मैले नेपाली भाषामा पस्केँ, तर नेपाली भाषामा पस्किए तापनि मैले सोचेको जस्तो भ्युज आएन, सब्सक्राइबर बढेन, अनि म डिमोटिभेट भएँ क्या। किन मैले धेरै मिहिनेत गरेको थिएँ नि त, धेरै मिहिनेत गरी बनाएको थिएँ। अनि पैसा अलिअलि एक दुई पैसा एक दुई पैसा गर्दा डिपोजिट गर्दै अब गएको, टुरहरू गएको, आफ्नै बलबुतामा गएको, कसैले साथ र सहयोग त मलाई दिएन, युट्युबबाट नि एक कन्ची आउँदैन। त्यसैले गर्दा चाहिँ म धेरै डिमोटिभेट भएँ क्या। अनि मैले सोचेँ अब चाहिँ म हिन्दीबाट सुरु गर्नु पऱ्यो भ्लग भनेर सोचेँ है। अब हिन्दी भाषा त अब नेपाली जतिको पर्फेक्ट त बोल्नु सकिँदैन, तर पनि अब कोसिस त गर्नु सकिन्छ नि त, प्रयास गर्दा कसको के जान्छ र भनेर चाहिँ मैले हिन्दीबाट बनाउनु थालेको। र हिन्दीबाट जब बनाएँ, हिन्दीबाट जब मैले भ्लग बनाउनु सुरु गरेँ त तबदेखि है कतिले मेरो भ्लग हेर्नु नै छोड्नुभयो होला, कतिले अब मन पराउनु छोड्नुभयो होला हिन्दी भ्लगहरू, र कतिले नेपालीबाट बनाउनु नि भनेर तपाईँले भन्नु पनि भएको थियो है। र कारण चाहिँ यही थियो हिन्दीबाट बनाउनुको। र आजको भ्लग चाहिँ मैले नेपालीबाट हिन्दी पनि अलिअलि मिक्स भयो र तपाईँहरूसँग साझा गर्दैछु। र तपाईँहरूको के कस्तो छ है, आफ्नो आफ्नो तपाईँको एउटा गुनासोहरू, एउटा मनमा लागेको कुरोहरू तपाईँले मसँग सेयर गर्नुहोस्, साझा गर्नुहोस्, कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। र भन्दा नभन्दै म welcome to Siddheshwaram धाम आइपुगेँ त। सिद्धेश्वर धामलाई नै चारधाम भनिन्छ होला सायद। यता हो हजुर, 8266। ओके गाइस, तो मैं फाइनली पहुंच गए सिद्धेश्वर धाम यानी कि चार धाम। तो मैं यहाँ पे पहली बार आ रहा हूँ, मेरे फैमिली का मेंबर सभी यहाँ पे आया है, लेकिन मैं पहली बार यहाँ पे जा रहा हूँ। बहुत ही खूबसूरत जगह में है ये चार धाम। तो वहाँ पे बाइक ऑलरेडी पार्क करके रखा हुआ है, तो मेरे को भी यहीं पे रखना होगा शायद bike. Welcome to Namchi Sikkim. Attraction Char Dham Darshan, Badrinath Dham, Jagannath Dham, Rameswaram Dham, Dwarika Dham. ल त गाइस, टिकट पनि काटेँ 50 रुपिसमा। अनि यो होली प्लेसमा चाहिँ म धेरै वर्ष अगाडिदेखि आउने कोसिस गरेँ, तर आफूले सोचेको जस्तो र आफूले चाहेको जस्तो कहिले पनि हुँदैन क्या लाइफमा। र जुन दिन आउनुपर्छ भनेर लेखेको हुन्छ त्यही दिनै आउनु मिल्दो रहेछ। ल त फाइनली म आइपुगेँ र मेरो घर परिवारको सबै सदस्यहरू यहाँनिर आइपुगेँ, तर म चाहिँ पहिलोचोटि बडो अचम्मको साँच्चै होली प्लेसमा आउँदा एकदम शान्ति महसुस हुन्छ पक्कै पनि। ल त ए हजुर यता है, ए यहाँ राखेको छ सुरेक जुत्ता पनि फेरि मेरो जुत्तै छ फेरि। नाम्चीमा अवस्थित यो सिद्धेश्वर धाम अर्थात् चारधाम, जो चाहिँ समुद्र सतहदेखिको यसको उचाइ चाहिँ करिब 1315 मिटरको उचाइमा अवस्थित छ यो चारधाम। चारधामको उद्घाटन चाहिँ तपाईँको 16 नोभेम्बर 2011मा चाहिँ चारधामको उद्घाटन भएको र आज 2024 लगभग 13-14 वर्ष हुन लाग्यो। र फाइनली नाम्चीको चारधाम पनि जुट्यो। र तपाईँहरू सबैजना एउटा यात्री परिवारलाई नै म प्रे गरिदिन्छु ईश्वरसँग, अनि तपाईँहरूको मनोकामनाहरू, इच्छाहरू, दुख बिमारी नसताओस् र सबैको जीवन कुशल मङ्गलले बितोस् भनेर हजुर सबैको लागि चाहिँ प्रे गर्दैछु। ल ल त तपाईँहरू सबैजनाले चारधामको दर्शन गर्नुहोस् है। अब म सान्डुप्चेतिर जान लागेको र यो चाहिँ भित्र मलाई पूजा गर्दा चाहिँ यो प्रसाद दिएको थियो। र यो प्रसाद चाहिँ तपाईँहरू सबैजना एउटा यात्री परिवारलाई त सम्झेर मनमा नै लिनुहोस् है, नि हुँदैन। र म चाहिँ यहाँनिर पहिलोचोटि आएको है चारधाममा चाहिँ। अनि यहाँ हाम्रो दिदीसँग अलिकति बातचित हुँदा चाहिँ दिदीलाई अलिक सोधखोज गर्दा चाहिँ यो चारधामको उद्घाटन कहिले भयो भनेर सोद्धा दिदीले पनि अलिकति जानकारी दिएर खुसी लाग्यो। र सब्सक्राइबर पनि हुनुहुँदैछ नि यहाँ नयाँ, तपाईँलाई एउटा यात्री परिवारमा स्वागत छ दिदीलाई है। सो हात हल्लाइदिनुहोस् है, हुन्छ। ल त गाइस, अब यहाँबाट चाहिँ म सानडुप्चेतिर जानेछु, किनभने अलिकति मौसमको अवस्था बिग्रिएस्तो छ। ल त म चाहिँ यता चारधामबाट यहाँ फेरि नाम्चीमा आइपुगेँ। नाम्चीबाट फेरि लेफ्ट टर्न भएर चाहिँ यता जानु पऱ्यो सानडुप्चेको लागि। र नाम्चीबाट चाहिँ यस्तै कति 6-7 किलोमिटर होला, मलाई पनि एक्ज्याक्ट थाहा भएन है, यहाँ ल्याएको छैन। दामथाङ राबङ्ला सबै यहीँबाट जाँदो रहेछ क्या। राबङ्ला चाहिँ यहाँबाट 26 किलोमिटर रहेछ। र मैले फोन चाहिँ यहाँनिर चार्जमा लगाएँ, किनभने ब्याट्री धेरै डाउन भइसक्यो नि त। अघि मौसमको अवस्था अलिकति तुवालो लागेको थियो हल्का है, र अहिले फेरि मौसम खुलेको अवस्था र घमाइलो दिन भए जस्तो छ। ए रक गार्डन यही पो होला त है, के छ यहाँ मुनि चाहिँ? गाइस तो ऑन the way यहाँ पे welcome Namchi rock garden लिखा है, यहाँ पे गेट है, बहुत पुराना गेट।
यो चाहिँ नाम्ची चाहिँ त्यस्तो बेसी देख्दैन, तर अलिक ओह्रालो गरेर चाहिँ भ्यू राम्रो देख्छ।
ओके तो गाइस ये है नाम्ची का रक गार्डन, जो कि बहुत पुराना पॉइंट है।
तलको।
र जति जति म उकालै उकालो उक्लिँदै जाँदैछु उति उति चिसो भएको महसुस हुँदैछ। यो त खरसाङको डबिल जस्तो रहेछ क्या यो तपाईँको रोडहरू, यो जङ्गल घारीहरू। ओके गाइस, तो मैं फाइनली पहुंच गए सानडुप्चे, जो कि इस नाम्ची का सबसे ऊंचा पॉइंट पे है ये सानडुप्चे। तो सबसे पहले बाइक को वहाँ पे पार्क करते हैं। र यहाँनिर सानडुप्चेमा आइपुग्दा चाहिँ यहाँ सानो सानो बहिनीहरू हाम्रो गोर्खाली चेलीहरूसँग भेट भयो। यहाँ हाम्रो सानो ह्यान्डसम केटा सादा लगाइदियो।
हाई भन्यो नानी।
तपाईँहरूको नाम चाहिँ?
मेरो नाम अनुष्का।
अनि तपाईँको?
अनामिका। आकाङ्क्षा। सपना।
खुसी लाग्यो तपाईँहरूसँग भेट भएर।
हजुर, thank you.
ल, न्यू सब्सक्राइबर हुन चाहँदैछ तपाईँहरू सबैलाई एउटा यात्री परिवारमा एकदम स्वागत छ।
मेरो नाम
धन्यवाद।
तिम्रो नाम भन्ने?
स्वर्णदीप छेत्री।
आइस म फेरि तिमी दीप रहेछ, स्वर्णदीप रहेछ। मेरो नाम चाहिँ के हो थाहा छ? मेरो नाम चाहिँ हो दीप किरण। दीप किरण।
किरण।
दामी दामी दामी।
Nice to meet you भनिदेऊ।
ल,
Nice to meet you.
nice to meet you too.
हुन्छ, thank you.
ल, बाई बाई।
सब्सक्राइब।
सानडुप्चेको इनोग्रेसन चाहिँ तपाईँको दलाई लामाले गरेको रहेछ यता 22 अक्टोबर 1997मा। म यहाँ तल हुँदा चाहिँ रमाइलो दिन भइरहेको थिएँ, जस्तो म यहाँ माथि चढेँ नि त्यस्तै अलिकति हल्का तुवालो लाग्थ्यो, तर हल्का हावा चाहिँ बहिरहेको छ। आशा छ अलिकति मौसम खुलिन्छ होला। मौसम खुल्यो भने चाहिँ यहाँ ब्याक साइडमा भएको जुन चाहिँ गुरु रिम्पोछेको स्ट्याचु चाहिँ तपाईँहरूलाई अलिकति क्लियर देखाउनु पायो भने चाहिँ मलाई पनि सन्तुष्ट हुन्छ, अन्त हजुरहरूलाई नै हेर्नु रमाइलो हुन्छ नि त। ओके गाइस, र अहिले हामी छौँ नाम्चीको सबैभन्दा उचाइमा अवस्थित टुरिस्ट स्पटमा छौँ, जुन चाहिँ तपाईँले ब्याक साइडमा देख्नुहुँदैछ गुरु रिम्पोछेको स्ट्याचु, जो चाहिँ जसको हाइट चाहिँ 136 फिट छ र सी लेभलदेखिको समुद्र सतहदेखिको जुन चाहिँ सानडुप्चेको उचाइ भन्नुपर्दा चाहिँ 7009 फिटको छ उचाइमा अवस्थित छ सानडुप्चे। ओके गाइस, तो मैं सानडुप्चे से जो यहाँ पे आगे जो पार्किंग एरिया है यहाँ पे मैं पहुँच गए। तो यहाँ पे एक छोटा सा टी स्टल है, तो आप लोग देख सकते हो, जो कि फास्ट फूड है। तो सिस्टर के यहाँ पे, सिस्टर का नाम?
मेरा अनिता। अनिता तामाङ।
तो क्या क्या मिलता है आप लोग यहाँ पे स्टल पे?
मोमो मिलेगा, chowmein, fry rice.
Fast food item सभी मिलता है ना?
जी, मैगी, वाई वाई।
तो सीजन कौन से टाइम में लगता है, मतलब अक्टूबर से स्टार्ट हो रहा है?
अक्टूबर से स्टार्ट होगा, 2 महीने जाएगा, फिर उसके बाद मार्च अप्रैल से।
मेरे लिए एक गरम चाय बनाइए।
ओके। यहाँ पनि अब अलिअलि ब्युटिफिकेसन अलिअलि हुँदैछ। यो रोपवेहरू गरेको भए राम्रो हुन्थ्यो नि।
स्पट क्या तपाईँको अलिकति यहाँ चाहिँ के छ भन्दा चाहिँ हाइजेनिक छ, साफ सुथरा क्या जग्गाहरू। तो अपना चाय हो चुका है रेडी।
यो सिक्किम मिल्क हो।
सिक्किम मिल्क टी।
हजुर।
हुन्छ, thank you. Okay guys, तो जब मैं घर से निकला था तो उस टाइम किलोमीटर मैंने 0 करके रखा हुआ था, ठीक है। तो अभी 62 किलोमीटर चल चुका है घर से सामड्रुपसे तक। तो और मेरे को यहाँ से फिर 62 किलोमीटर बाइक राइड करके जाना होगा। तो it's already 4:27 in the afternoon। तो फिर यहाँ से निकलते। र आजको भ्लग चाहिँ त्यस्तै भयो, अलिकति हिन्दी नेपाली हिन्दी नेपाली मिक्स भयो है, तर पनि केही छैन। कोही बेला यसो खिचडी पनि ग्यास्ट्रिक भएको बेलामा चाहिँ अलिकति डाइजेस्टको काम गर्छ खिचडीले नि। हुन्छ। मौसम चिसो चिसो भएको अवस्था र मैले ज्याकेट चाहिँ लगाएँ। मैंने उसको शहर को छोड़ा, उसके गली में दिल को तोड़ा, फिर भी सीने में धड़कता है ये दिल। मल्ली 34 किलोमिटर, जोरथाङ 20 किलोमिटर। किन म चाहिँ नाम्चीबाट डाइरेक्ट मल्ली निस्किँदैछु र मल्लीको डिस्टेन्स चाहिँ यहाँबाट 32 किलोमिटरको देखाउँदैछ। किनभने जोरथाङ निस्केर जानु ढिलो हुन्छ कि जोरथाङ निस्क्यो भने चाहिँ अब त्यो जुन चाहिँ बिहान आएको बाटो नै म गएँ भने चाहिँ फेरि अब त्यहाँ रातितिर पुगिन्छ, फेरि जङ्गलको बाटो अलिकति रिस्की हुन्छ क्या रातितिर चलाउनु चाहिँ। ओके गाइस, र म चाहिँ त्यहाँ परको सडक भएर आएको, यस्तो घुमेर चाहिँ ट्याक्कै आएको। ल त अब म चाहिँ मल्ली आइपुग्न लागेँ है। र सडकको अवस्था भन्नुपर्दा चाहिँ तपाईँको नाम्चीबाट चाहिँ यता मल्ली निस्किने सडकको अवस्था चाहिँ सडक राम्रो छ, तर बिचमा अलिक सडक रोड चाहिँ क्र्याक भएको रहेछ क्या, हाइवे क्र्याक भएको रहेछ। अनि अलिकति जग्गा जग्गामा ल्यान्डस्लाइड पनि भएको रहेछ। नाम्ची टु मल्ली जाने सडकको फ्युचर पनि क्या राम्रो छैन, पछि अब ल्यान्डस्लाइड हुनसक्छ, सडक भत्किनु सक्छ, त्यस्तो रहेछ साथीभाइहरू। मल्ली चेकपोस्ट आइपुगेँ है त। त भयो सर। धुलाम्मै छ सडकको अवस्था भन्नुपर्दा, त्यही माथि फेरि जाम। Time update 6:50 in the evening। र मेरो चाहिँ अलिकति सौदापात गरिसकेर चाहिँ म लभर्स भ्यू पोइन्ट उकालो, पेसोक उकालो जाने उकालो चढ्दैछु। पनि ढल्यो, साँझ नै ढल्यो, रात सुरु भयो। र कसैले यो भिडियो हेर्दा कसैको बिहान, कसैको दिन र कसैको साँझ होला, तर पनि तपाईँहरू सबैजनालाई शुभरात्रि। र आजको भ्लग हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु नभुल्नुहोला। अनि हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। ल त गाइस, आजको भ्लग यस्तै थियो। I hope कि तपाईँहरूले मन पराउनु भयो होला। यदि मन परे सधैँ चाहिँ लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नुहोला है त।
समाई सँगसँगै।